आफ्नो चोर औँलाको आजैबाट सही सदुपयोग गरौँ। सब्सक्राइब बटन दबाउँदा साइडमै भएको घन्टीलाई दबाएर आफ्नो सब्सक्रिप्सन सुनिश्चित गरौँ।
हजुरहरूलाई त थाहा छ होला साथीहरू, नेपाली मार्केटमा कति धेरै बाइकहरू छन् भन्ने कुरा, अनि हरेक बाइकको चाहिँ बेग्ला बेग्लै कम्पनी हुने कुरा पनि हजुरहरूलाई थाहा नै छ होला। अनि नेपाली मार्केटमा चाहिँ एकदम धेरै बाइकको रेट चाहिँ एकदम बढेको हुनाले अब कम्पनीहरूलाई पनि सोच्न बाध्य बनाइसक्यो कि यदि नेपाली मार्केटमा हाम्रो आफ्नो बाइक चाहिँ लन्च गर्न सक्यौँ र त्यसले राम्रो पर्फर्मेन्स दिएर नेपाली जनताहरूको मन एकदम खुसी बनाइसक्यौँ भने आफू पनि मालामाल हुन सक्ने लोभले चाहिँ डिफ्रेन्ट कम्पनीले हरेक वर्ष चाहिँ हैन नेपाली मार्केटमा चाहिँ एकदम नयाँ नयाँ फ्रेस डिजाइन भएको बाइकहरू लन्च गरिरहेको हुन्छन्। सो 2019 मा पनि केही नयाँ आकर्षक र रोचक डिजाइन भएको बाइकहरू लन्च भएका थिए भने 2020 मा पनि त्यस्तै आकर्षक रोचक किसिमका बाइकहरू लन्च हुँदैछन्। सो आजको भिडियोमा चाहिँ मैले त्यस्ता आकर्षक र रोचक तथा नयाँ डिजाइन भएका बाइकहरू चाहिँ को बारेमा चाहिँ आज मैले कुरा गर्ने हो। सो आजको भिडियोमा चाहिँ अब अपकमिङ बाइक्सको बारेमा मलाई दुई शब्द राख्नको लागि आग्रह दिनु होला। So without wasting our time, let's get right into our video होइन। So first number bike is KTM RC 125 होइन। केटिएमले चाहिँ नेपाली मार्केटमा तबाही मचाउन लागेको जस्तो मलाई लाग्छ होइन, एकदम धमाल मचाउन लागेको जस्तो मलाई लागिरहेछ। किनभने रिसेन्टली नेपाली मार्केटमा चाहिँ केटिएमले ड्युक 125 लन्च गरिसक्यो भने KTM is planning to launch a new segment RC 125, जो चाहिँ एकदम राम्रो बाइक छ होइन। यदि नेपालमा चाहिँ यति धेरै केटिएम लभरहरू छन् कि अब कुरै गर्न सकिँदैन होइन। सो अब केटिएम आरसी 125 ले चाहिँ तबाही मचाउला जस्तो मलाई लागिरहेको छ होइन। अब केटिएम आरसीको कुरा गर्नुपर्दा चाहिँ साथीहरू एकदम यो चाहिँ इन्ट्री लेभल बाइक हो केटिएमको, अनि योसँग चाहिँ एकदम पावर प्याक पर्फर्मेन्स दिन सक्ने क्षमता भएको बाइक हो होइन यो चाहिँ। अनि योसँग चाहिँ एग्रेसिभ सिटिङ पोजिसन र नयाँ फ्युल ट्याङ्क चाहिँ यसमा देख्न सकिन्छ है साथीहरू। अनि योसँग चाहिँ अरू नयाँ फिचर्स चाहिँ ड्युअल च्यानल एबिएस सँगसँगै अब नयाँ सस्पेन्सनहरू पनि हजुरले देख्न सक्नुहुन्छ यो बाइकमा। यदि लन्च भयो भने चाहिँ एकदम राम्रो बाइक चाहिँ यो नेपाली मार्केटमा 2020 सम्म आइपुग्ने छ होइन। अब यसको इन्जिनको कुरा गर्नुपर्दा चाहिँ साथीहरू लिटरली यसले चाहिँ इन्जिन लिएको भनेको ड्युक 125 को हो, जो चाहिँ अब एकदम राम्रो इन्जिन मानिन्छ। 125 सेगमेन्टमा चाहिँ ड्युक 125 को इन्जिन चाहिँ एकदम बेस्ट इन्जिनै हो होइन। सो अब यसको म्याक्सिमम पावर यसले जेनेरेट गर्न सक्ने भनेको चाहिँ 14.5 BHP at 9250 RPM चाहिँ यसले जेनेरेट गर्ने हो भने म्याक्सिमम पावर टर्क चाहिँ यसले जेनेरेट गर्ने भनेको 12 NM को टर्क हो। अनि यसको एक्सपेक्टेड प्राइसको कुरा गर्नुपर्दा चाहिँ साथीहरू 4 लाखदेखि 5 लाखसम्म उपलब्ध हुनसक्छ जस्तो मलाई लाग्छ, किनभने अब ड्युक 125 को पनि प्राइसलाई कम्पेयर गरेर यसको प्राइस चाहिँ मस्तले एक्सपेक्टेड गर्न सक्छ होइन, गर्न सकिन्छ होइन, आफूले पनि हेर्न सकिन्छ होइन यसको प्राइस चाहिँ। अनि यसको लन्च डेटको कुरा गर्नुपर्दा चाहिँ साथीहरू यो लन्च भयो भने चाहिँ फेब्रुअरीतिर लन्च हुन्छ। यदि लन्च भएन भने चाहिँ नाडा अटो सोमा चाहिँ सोकेस गरेर चाहिँ यसलाई लन्च गरिन्छ जस्तो मलाई लाग्छ, तर पनि अब लन्च डेट चाहिँ फिक्स भइसकेको छैन होइन। So second number bike is Aprilia RS 150 होइन। अब एप्रिलियाले पनि नेपाली मार्केटमा चाहिँ 2020मा चाहिँ RS 150 launch गर्दैछ, यानि कि अब एप्रिलियाले पनि नेपाली मार्केटमा धमालै पिट्ला जस्तो छ होइन। अनि RS 150 को बारेमा कुरा गर्नुपर्दा चाहिँ साथीहरू यो चाहिँ एकदम इन्ट्री लेभल बाइकै हो होइन, एप्रिलियाको चाहिँ एकदम इन्ट्री लेभल बाइक हो। अनि यो चाहिँ 150 cc सेगमेन्टमा एकदम फुल फ्युर्ड बाइक चाहिँ हो होइन। अनि यसको फिचर्सको कुरा गर्नुपर्दा चाहिँ साथीहरू यसमा एलइडी हेडल्याम्पको साथ ड्युअल च्यानल एबिएस चाहिँ देख्न सकिन्छ, जो चाहिँ एकदम राम्रो कुरा लाग्छ मलाई होइन। अब इन्जिनको कुरा गर्नुपर्दा चाहिँ साथीहरू योसँग चाहिँ 149 cc को इन्जिन छ, which can produce power of 17.83 BHP at 10,000 RPM and 14 NM को चाहिँ टर्क यसले जेनेरेट गर्न सक्छ होइन, which is mated with the 6 speed gear box, जो चाहिँ एकदम राम्रो कुरा मलाई लाग्छ होइन। अब यसको एक्सपेक्टेड लन्च डेटको कुरा गर्नुपर्दा चाहिँ साथीहरू यो अलि लेटली नै 2020मा आउनेछ होइन, अलि ढिला चाहिँ 2020मा आउँछ, लास्ट लास्टतिर आउन सक्छ होइन। अब यसको प्राइसको हिसाबले चाहिँ हेर्नुपर्दा चाहिँ त्यो यो पनि लगभग 4 लाखदेखि 5 लाखको बिचमा चाहिँ आउन सक्छ होइन, मैले अनुमान लगाएको छु। तर यसको कुनै पनि त्यो केटिएम आरसी 125 जस्तै यसको पनि कुनै लन्च डेट चाहिँ फिक्स भएको छैन होइन साथीहरू। सो अब होप 2020 सम्म आइसक्छ यो बाइक चाहिँ। So third number bike is Bajaj 250। अब बजाज 250 यदि लन्च भयो भने यसले पनि मार्केटलाई चाहिँ उलटपुलट गरिदिन सक्छ होइन, किनभने बजाजले चाहिँ एकदम राम्रो कम्पिटिसन लिन्छ मार्केटमा, हरेक साल चाहिँ नयाँ मार्केटमा कम्पिटिसन लिने एकदम टपमै बजाज छ भन्दा पनि हुन्छ, किनभने रिसेन्टली नै NS 200 को चाहिँ एबिएस भ्यारिएन्ट चाहिँ नेपाली मार्केटमा लन्च गर्यो होइन, त्यो चाहिँ एकदम राम्रो थियो होइन। नेपाली मार्केटमा लन्च गरे सँगसँगै नेपालीले पनि एकदम रुचाएर किनि पनि रहेको छन् होइन। त्योभन्दा अगाडि अब सिएनजी मोडल पनि धेरै निकाल्यो होइन। अब त्यस्तै त्यस्तै अब 2020मा चाहिँ पल्सरले नै होइन अफिसियल्ली चाहिँ एउटा नयाँ बाइक डेभलप गर्दैछ पल्सर 250, जसमा चाहिँ एकदम एउटा ठुलो कन्फ्युजन चाहिँ के छ भने चाहिँ यसको नाम चाहिँ NS 250 राख्नु कि पल्सर 250 राख्नु भन्नेमा चाहिँ ठुलो विवाद यानि कि कन्फ्युजन छ होइन अहिलेसम्म पनि। सो यसको इन्जिनको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, यसले इन्जिन ल्याएको भनेको त्यही ड्युक 250को हो, एकदम रिफाइन इन्जिन छ होइन। अनि 250 सिसी सेगमेन्टमा चाहिँ ड्युक 250को इन्जिन चाहिँ one of the best engine मानिन्छ होइन। सो अब पल्सर 250मा चाहिँ यही ड्युक 250को चाहिँ इन्जिन हुनेछ होइन। अनि यसको चाहिँ लन्चिङ डेट चाहिँ एकदम फिक्स जस्तै यानि कि फिक्स त छैन होइन, फिक्स चाहिँ कुनै बाइकको पनि फिक्स हुँदैन। अब आफैले नै अब इन्डियामा कहिले लन्च हुन्छ त्यही अनुसार चाहिँ नेपालीमा भन्न सकिन्छ होइन। सो त्यसको हिसाबले चाहिँ अगस्ततिर चाहिँ यो बाइक नेपाली मार्केटमा आउन सक्छ होइन। अनि यसको एक्सपेक्टेड प्राइस चाहिँ लगभग लगभग 3,80,000देखि 3,86,000 यानि कि 90,000सम्म चाहिँ यो बाइक चाहिँ नेपाली मार्केटमा आउनेछ। Fourth number bike is MT 125 होइन। MT 15ले नेपाली मार्केटमा धमाका पिटिरहेको बेला अब यामाहाले MT 125 launch गरिदियो भने अभियसली यसले मार्केट लिन्छ भन्ने कुरा चाहिँ म चाहिँ फिक्स छु होइन। सो अब यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ साथीहरू, यो चाहिँ MT series चाहिँ सबैभन्दा फुच्चे सिरिज हो होइन। यानि कि 125 सिसीको सेगमेन्टै थिएन MTमा होइन। MT सिरिजमा चाहिँ 125 सिसीको सेगमेन्ट चाहिँ फर्स्ट टाइम लन्च गरेको हो। यानि कि अब यो चाहिँ यङ्गेस्ट सिरिज हो, MT सिरिजकै सबैभन्दा यङ्गेस्ट सेगमेन्टको रूपमा यो बाइक चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ लन्च भइसकेको छ भने 2027 नेपालमा आउने कुरा लगभग लगभग पक्का पक्की भइसकेको छ होइन। यसको फिचर्सको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, योसँग चाहिँ लेटेस्ट LED हेडल्याम्प सँगसँगै होइन ड्युअल च्यानल ABS चाहिँ देख्न सकिन्छ होइन। अब यसको कुरा अब धेरै कुरा गर्नु पर्दैन किनभने MT 15 एउटा पावर प्याक्ड बाइक चाहिँ हजुरहरूले अगाडि नै नेपाली मार्केटमा लन्च भइसकेको छ। अनि हजुरहरूले त्यसको बारेमा दामी कुरा थाहा पाइसक्नु भएको छ, त्यो कि दामी बाइक हो भन्ने कुरा थाहा पाइसक्नु भएको छ होइन हजुरहरूले। अनि यसको इन्जिनको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, योसँग चाहिँ 24.5 सिसीको इन्जिन छ, which can produce up to 15 BHPको power र 11.5 न्युटन मिटरको चाहिँ टर्क यसले जेनेरेट गर्न सक्छ। 8000 RPMमा चाहिँ यसले जेनेरेट गर्ने हो। सो अब यसले चाहिँ यो चाहिँ किन नेपालमा पनि लन्च गर्न लाग्यो भन्ने कुरा चाहिँ यामाहाले चाहिँ लिटरली आफ्नो मार्केट चाहिँ सबै कब्जा गर्न लाग्यो जस्तो मलाई लागिरहेछ होइन। किनभने अब ड्युक 125 पनि भर्खर रिसेन्टली नेपाली मार्केटमा आइसकेको छ। सो अब यसले कम्पिट गर्ने भनेको चाहिँ ड्युक 125लाई हो। अनि यसको लन्च डेट चाहिँ अहिलेसम्म फिक्स भएको छैन। मेरो हिसाबले MT 15 launch भएको जस्तै तरिकाले MT 125 पनि लन्च होला जस्तो लागिरहेछ होइन। अनि यसको एक्सपेक्टेड प्राइस चाहिँ 3 लाखदेखि 4 लाखसम्म हुनेछ होइन। मेरो विचारमा 3.80सम्म चाहिँ यो मजासँग नेपाली मार्केटमा आइसक्छ जस्तो मलाई लाग्छ होइन। So fifth number bike is Yamaha XSR 155 होइन। अब यसको न्युज सुनेर चाहिँ म चाहिँ दामी खुसी भएको, किनभने यो चाहिँ अब एकदम दामी बाइक छ होइन। इन्टरनेसनल मार्केटमा तबाही मचाइसकेको छ भने अब इन्डियामा र नेपालमा आउन अझै पनि बाँकी छ होइन। अब इन्डियामा आएको 1-2 महिनामा चाहिँ नेपालमा स्योरली यो फिक्स आउँछ 2020सम्म भन्ने कुरा चाहिँ त्यति कुरा चाहिँ म भन्न सक्छु होइन। अब यामाहाको XSRको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, यो पनि इन्ट्री लेभलै बाइक हो, प्रिमियम सेगमेन्टमा एउटा इन्ट्री लेभल बाइक हो होइन यो चाहिँ। अनि यो चाहिँ यसले चाहिँ दिने भनेको रेट्रो लुक्स दिन्छ होइन, जो चाहिँ अब अगाडि हजुरहरूले पनि यसको अफिसियल भिडियो हेरिराख्नु भएको होला स्क्रिनमा। सो अब यसले रेट्रो लुक सँगसँगै प्रिमियम लुक पनि दिने हुनाले यो बाइक चाहिँ one of the best bike हो होइन। यामाहाले चाहिँ यदि लन्च गर्यो भने नेपाली मार्केटलाई पनि उलटपुलट गर्न सक्ने क्षमता यो बाइकमा छ। अनि इन्जिनको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, यसले सेयर गरेको भनेको MT 15को इन्जिन हो होइन, जो चाहिँ one of the best engine हो होइन। 155 सिसी सेगमेन्टमा one of the best engine भनेको MT 15को इन्जिन मलाई जस्तो लाग्छ होइन। सो अब यसले सेयर गरेकै MT 15को इन्जिन हो भने एभ्रिथिङ पावर टर्क सबै कुरा सेम हुनेछ होइन MT 15सँग। अनि प्राइसको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, यसको प्राइस चाहिँ MT 15 भन्दा थोरै हाइक हुने सक्ने सम्भावना छ। यानि कि अब हुन त अब यसको प्राइस चाहिँ सिमिलर पनि हुनसक्छ होइन, सेम पनि हुनसक्छ होइन MT 15सँग, तर पनि मेरो हिसाबले चाहिँ अलि बढी हुन्छ जस्तो मलाई लागिरहेको छ होइन। अनि यसको अरू फिचर्सको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, यसमा चाहिँ लेटेस्ट LED हेडल्याम्पसँग ड्युअल च्यानल ABS चाहिँ दिएको छ, जो चाहिँ एकदम राम्रो कुरा लाग्छ मलाई होइन। अनि यसको लन्च डेट चाहिँ साथीहरू एकदम फिक्सै भएको छैन होइन, तर यो 2020को लास्टसम्म आउँछ जस्तो मलाई लागिरहेछ, डिसेम्बरतिर आउँछ जस्तो लागिरहेछ होइन। सो अब यो बाइक आयो भने चाहिँ एकदम बायर्सहरू चाहिँ एकदम खुसी हुनु, किनभने यो बाइक नेपालमा 2020सम्म आयो भने चाहिँ एकदम खुसी हुने। So six number bike is Honda CBR 150R हो होइन। यो चाहिँ लास्ट इयर मात्रै इन्डोनेसियामा लन्च भइसकेको छ भने इन्डियामा चाहिँ अब आउने तर्खर छ होइन। 1-2 महिनामा लन्च भइहाल्छ होइन। अब इन्डियामा लन्च भएको चाहिँ 2-3 महिनामा चाहिँ नेपालमा आउने भने अभियसली आउँछ आउँछ होइन। सो अब यो चाहिँ 2020सम्म नेपालमा ल्याउने चाहिँ तर्खर गरिरहेका छन्, हन्डावालाले चाहिँ एकदम मेहनत गरिरहेका छन् होइन ल्याउनको लागि। सो अब यसको कुरा गर्नुपर्दा चाहिँ यो पनि अब इन्ट्री लेभल बाइकै हो, 150R पनि इन्ट्री लेभल बाइक हो CBR सेगमेन्टमा।
150R चाहिँ 150 cc सेगमेन्टमा एकदम इन्ट्री लेभल बाइक हो। अनि यसमा चाहिँ धेरै फिचर्सहरू राखेका छन्, जस्तो dual channel ABS, latest LED headlamp। अनि यसको सबैभन्दा मेन विशेषता भनेकै यससँग चाहिँ होइन इमर्जेन्सी ब्रेक सिग्नल दिएको छ होइन, जो चाहिँ एकदम राम्रो कुरा लाग्छ, किनभने मान्छेले इमर्जेन्सी ब्रेक गरिरहेछ होइन, एप्लाई गरिरहेछ भन्ने कुरा चाहिँ पछाडिको राइडर्सहरूलाई थाहा हुँदैन। सो त्यो राइडर्सहरूलाई थाहा दिनको लागि यो नयाँ कन्सेप्ट चाहिँ हन्डा CBR 150Rमा चाहिँ देख्न सकिन्छ होइन। सो इन्जिनको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, CBR 150Rसँग चाहिँ 149 सीसीको इन्जिन छ होइन। अनि यसले चाहिँ म्याक्सिमम् पावर जेनेरेट गर्न सक्ने भनेको चाहिँ 17.1 BHPको हो र म्याक्सिमम् टर्क चाहिँ यसले जेनेरेट गर्न सक्ने भनेको चाहिँ 14.4 NMको चाहिँ टर्क यसले जेनेरेट गर्न सक्छ होइन। अब यसको चाहिँ एक्सपेक्टेड प्राइस भनेको चाहिँ 4 लाखदेखि 4.5 लाखसम्म आरामले नेपाली मार्केटमा लन्च गर्न सकिन्छ यो बाइकलाई चाहिँ होइन। अनि यसको एक्सपेक्टेड लन्च डेट चाहिँ त्यही नाडा अटो सोमा के अरे सोकेस गरेर चाहिँ नेपालमा भित्राउँछन् जस्तो मलाई लागेको छ। तर पनि अहिलेसम्म चाहिँ फिक्स भएको छैन। जब इन्डियामा आउँछ त्यसपछिको 2-3 महिना क्यालकुलेट गरेर हामीले फिक्स लन्च डेट भन्न सक्छौँ होइन। Seven number bike is Honda CB 150R होइन। अब हन्डाले पनि धेरै बाइकहरू म्यानुफ्याक्चर गरेर इन्टरनेसनल मार्केटमा लन्च गरिसकेको छ अनि नेपालमा पनि 2020सम्म चाहिँ आइसक्ने कुरा पनि छ होइन। सो अब हन्डाले चाहिँ दुईवटा बाइक चाहिँ लन्च गरेको छ होइन। अगाडि मैले भने हन्डा CBR 150R र अहिले चाहिँ हन्डा CB 150R, दुईवटामा झुकिन सक्ने सिचुएसन पनि क्रिएट हुनसक्छ होइन। दुईवटाको नाम उस्ता उस्तै छ, तर पनि दुईजना चाहिँ बेग्ला बेग्लै सेगमेन्टको बाइक हो। अगाडिको CBR 150R चाहिँ स्पोर्ट बाइकको सेगमेन्टको हो भने यो चाहिँ प्रिमियम सेगमेन्टको बाइक चाहिँ मानिन्छ होइन। सो अब यसको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, यो पनि एउटा इन्ट्री लेभल बाइक हो होइन, जसले चाहिँ अब प्रिमियम चाहिँ लुक दिन्छ होइन। अब यसको अरू कुरा गर्नुपर्दा चाहिँ साथीहरू, यसले चाहिँ कम्पिट गर्ने भनेको नेपाली मार्केटमा कम्पिट गर्ने भनेको चाहिँ MT-15सँग हो। अब यो यदि लन्च भयो भने चाहिँ अब मार्केटमा अब विवाद जस्तो हुन्छ कि MT-15 लिनु कि अब हन्डाको CB 150R लिनु, दुईवटाको प्राइस पनि सिमिलर सिमिलर रेन्जमा हुन जान्छ होला होइन। एक्सपेक्टेड प्राइस पनि उस्ता उस्तै हुन जान्छ होला अनि दुईवटा बिच चाहिँ एकदम कन्फ्युजनको सिचुएसन क्रिएट हुनसक्छ होइन। सो अब यसको इन्जिनको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, योसँग 149 सीसीको इन्जिन छ which can produce 19 BHP of maximum power र योसँग चाहिँ 6 स्पिड गियर बक्स छ होइन। अनि यसको अरू फिचर्सको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, योसँग चाहिँ LED headlamp र ड्युअल च्यानल ABS चाहिँ देख्न सकिन्छ होइन। अनि यसको एक्सपेक्टेड लन्च डेट चाहिँ अहिलेसम्म फिक्स भएको छैन, किनभने कुनै बाइक कम्पनी अरू सोरुममा गएर सोद्धा पनि हुन्छ, कुनैले पनि आफ्नो लन्च डेट चाहिँ भन्न सक्दैनन्। सो अब यसको लन्च डेट पनि अब इन्डियामा लन्च भएको 2-3 महिनापछि नेपालमा लन्च हुने हुनाले अहिलेसम्म चाहिँ फिक्स भएको छैन होइन। So 8 number bike is Dominar 200। अब डोमिनार 200को बारेमा धेरैजना इन्ट्रेस्टेड हुनुहुन्छ जस्तो मलाई लाग्छ, किनभने अब Dominar 400 one of the best selling bike in India पनि थियो, नेपालमा पनि भयो होइन। अब डोमिनार 200 अब नेपाली मार्केटमा आइसकेपछि दामी तहल्का पिट्छ जस्तो मलाई लागिरहेको छ होइन। अब यसको बारेमा चाहिँ अब खासै कुरा भन्नु पर्दैन होला होइन, धेरैले अब यसको बारेमा धेरैले पनि सर्च गर्नु भएको होला होइन। तरै पनि अब छोटो मिठो तरिकाले मैले के भन्न चाहन्छु भनेपछि डोमिनार 200ले चाहिँ इन्जिन सेयर गरेको भनेको चाहिँ ड्युक 200को हो, रिफाइन्ड इन्जिन हो। अनि यसको चाहिँ पावर र पिकअप टर्क चाहिँ अलि घटाइएको छ। अनि किनभने अब क्रुजरको एक्सपिरियन्स, क्रुजर बाइक हो नि त नि डोमिनार 200 त, अनि त्यही भएर चाहिँ क्रुजर एक्सपिरियन्स चाहिँ बढाउनलाई चाहिँ पावर चाहिँ धेरै जसो बाइकमा चाहिँ कम गरिन्थ्यो। सो लाइकवाइज डोमिनार 200मा पनि ड्युक 200को इन्जिन भए तापनि ड्युक 200को भन्दा पावर चाहिँ एकदम मिनिमाइज गरेको छ to increase the cruiser experience होइन। अनि यसको चाहिँ डेभलपरहरूले डेभलप गरिरहेको छैन होइन, त अहिलेसम्म चाहिँ यसको कन्सेप्ट बाइकको रूपमा मात्रै चिनिएको छ भने 2020सम्म फुल कम्प्लिट भएर इन्डियामा पनि लन्च हुन्छ अनि नेपालमा पनि लन्च हुने फिक्स नै हो। सो अब यसको अरू कुरा गर्नुपर्दा चाहिँ साथी, यसको प्राइस चाहिँ लगभग लगभग NS 200 ABS भ्यारिएन्टको सँग सिमिलर हुन जान्छ। सो यसले चाहिँ मार्केट लिन्छ भन्ने मेरो विश्वास छ होइन। अनि यसको लन्चिङ डेटको कुरा गर्नुपर्दा यो पनि अब 2020को नाडा अटो सोमा चाहिँ दामी बजाजको बाइकहरूले नै नाडा अटो सो भर्छ जस्तो मलाई लागिरहेको छ होइन। सो अब यो चाहिँ नाडा अटो सोमा सोकेस गरेर चाहिँ नेपालमा लन्च गर्छ जस्तो मलाई लाग्छ होइन। तर पनि अब लन्च डेट चाहिँ ठ्याक्कै भन्नुपर्दा फिक्स चाहिँ हुँदैन कसै बाइकको पनि होइन।
सो यही नै हो यसको बारेमा। Ninth number bike is Suzuki V-Strom 250 होइन। अब भिस्ट्रोम 250 चाहिँ 2019मै लन्च हुनुपर्ने हो, तर पनि सुजुकीले चाहिँ आफ्नो जिक्सर सिरिजलाई प्रायोरिटी दिएर भिस्ट्रोम सिरिजलाई चाहिँ पछाडि छोडेको छ होइन। अब भिस्ट्रोम 250 चाहिँ 2020मा चाहिँ लन्च हुने फिक्स हो। अब जसरी चाहिँ अब जिक्सर 250 चाहिँ नाडा अटो सोमा सोकेस भएर लन्च भएको थियो, सो लाइकवाइजली अनि भिस्ट्रोम 250लाई पनि नेपाली मार्केटमा 2020को नाडा अटो सोमा चाहिँ सोकेस गरेर चाहिँ लन्च गर्ने चाहिँ कार्यक्रम हो जस्तो मलाई लाग्छ होइन। अब यसको कुरा गर्नुपर्दा चाहिँ यो 250 सिसी सेगमेन्टमा एकदम टुरर बाइक हो होइन, एकदम राम्रो बाइक चाहिँ यो नेपाली मार्केटमा आउँछ, यदि लन्च भयो भने दामी बाइक हो यो चाहिँ होइन। अब यसको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, यसले चाहिँ मेनली कम्पिट गर्ने भनेको BMW G310 GSलाई चाहिँ दामी कम्पिट गर्नेवाला छ, किनभने लुक्स अनुसार होइन दुइटै टुरर सिरिजकै बाइक हुन्छ। अब यसको प्राइस अब BMW भन्दा थोरै लो हुनेछ, त्यही भएर चाहिँ यसले मार्केट लिन्छ जस्तो मलाई लाग्छ होइन। अब यसको इन्जिनको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, योसँग चाहिँ 6 स्पिड गियर बक्स छ, which can produce a maximum power of 24.7 BHP र म्याक्सिमम टर्क चाहिँ 23.3 एनएमको चाहिँ यसले प्रड्युस गर्न सक्छ। अनि योसँग चाहिँ दामी दामी छ क्या, हरेक कुरा चाहिँ दामी छ होइन। एउटा टुरर बाइकमा हुनुपर्ने एउटा प्याकेजै छ होइन यो बाइक चाहिँ। सो अब यसको लन्च डेट पनि त्यही नाडा अटो सोमा सोकेस गरेर लन्च गर्छ जस्तो लाग्छ। अनि यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ 6 लाखदेखि 8 लाखसम्म मजासँग नेपाली मार्केटमा चाहिँ उपलब्ध हुनसक्छ जस्तो मलाई लाग्छ है। लास्ट बाइकको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, यो चाहिँ रोयल इनफिल्ड क्लासिक 250को बारेमा म केही कुरा भन्दैछु होइन। अब क्लासिक 250 चाहिँ एकदम राम्रो बाइक चाहिँ यो डिजाइन गर्दै हो, यो चाहिँ अब बनिसकेको छैन, यो चाहिँ एउटा कन्सेप्ट बाइक हो होइन। यदि डिजाइनरहरूले डिजाइन गरेर डेभलप गरिहाल्यो भने चाहिँ 2020को एकदम लास्टतिर चाहिँ यो बाइक चाहिँ लन्च हुन सक्छ होइन। यदि यो लन्च भइहाल्यो भने चाहिँ एकदम तबाही मचाउनेवाला बाइक छ, किनभने अब रोयल इनफिल्डको त कुरा म गर्न सक्दैन होला, त्यति दामी क्रेज छ नेपालमा पनि, किनभने अब बाइकै राम्रो छ होइन। त्यही माथि अब क्लासिक सेगमेन्टमा 250 सिसीको सेगमेन्टमा क्लासिक सिरिज निकाल्यो भने चाहिँ दामी हुन्छ जस्तो मलाई लाग्छ होइन। अब यो चाहिँ डिजाइनरहरूले चाहिँ डेभलप गर्दैछन् भन्ने न्युज आइरहेको छ। यदि डेभलप गरिहाल्यो भने चाहिँ इन्डियामा लन्च तुरुन्तै भएर नेपालमा आउनलाई चाहिँ टाइम लाग्दैन होइन। सो अब यही थियो लास्टको। अनि एउटा चाहिँ अब हजुरहरूलाई एउटा को रूपमा चाहिँ मैले के भन्न चाहन्छु भने चाहिँ होइन, एआर सिरिज जो चाहिँ डिस्कन्टिन्यू भइसकेको छ, सो त्यसलाई चाहिँ अब बजाजले एउटा नयाँ कन्सेप्ट एउटा टुरर बाइक चाहिँ निकाल्न लागेको चाहिँ हल्ला चाहिँ सुनिरहेको छु होइन। यो चाहिँ अब मैले आफ्नो लिस्टमा राखेन, किनभने यो चाहिँ हल्लै हो। अब अरू चाहिँ आउन सक्छन्, तर एएस को सिरिजहरू यदि लन्च गर्यो भने होइन, बजाजको चाहिँ के भरै हुन्न, कतिखेर के लन्च गरिदिन्छ कसैले केही थाहा हुन्न। सो एएस 200 र 150 सिसी फेरि आउन सक्छन् होइन, कन्टिन्यू हुनसक्छ भन्ने हल्ला पनि छ। यो भिडियो राम्रो लाग्यो भने साथीहरू यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि इच बाइकहरूको चाहिँ डिटेल इन्फर्मेसनहरू हजुरहरूलाई जान्न चाहनुहुन्छ भने चाहिँ होइन, मलाई गएर इन्स्टामा गएर फलो गरिदिनु होला, अनि फेसबुकमा गएर चाहिँ एड गर्न सक्नुहुन्छ मलाई फ्रेन्डमा होइन। अनि मेरो युजर नेम चाहिँ तल यता डिस्प्ले भइरहेको होला होइन, त्यहाँ त्यो सर्च गरेर चाहिँ मलाई राम्रो तरिकाले हजुरले फलो र एड फ्रेन्ड गर्न सक्नुहुन्छ होइन। त्यहाँ चाहिँ मैले हजुरहरूलाई डिटेल इन्फर्मेसन आफैले पनि दिन्छु होला म्यासेज गरेर। सो आजको भिडियोको लागि यति नै थियो साथीहरू।